कला सृजना र शब्द साधना मार्फत जीवनको ऊर्जा राष्ट्रका लागि समर्पित गर्ने तपस्वीहरू, समाजमा जनजागृति ल्याउने समयका संवाहक स्रष्टाहरू, सर्जकसँग नजिक हुँदा उत्पन्न उद्गार, उनीहरूका योगदान र स्मरणीय प्रसङ्गहरू। यो हो कार्यक्रम जुम इन। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम जुम इनमा म बिना श्रेष्ठ। कार्यक्रम जुम इनमा हामी नेपाली कला, साहित्य तथा सङ्गीत क्षेत्रका विशिष्ट व्यक्तित्वहरूलाई अझ नजिकबाट चिन्ने, बुझ्ने अनि तपाईँ समक्ष ल्याउने प्रयास गर्दछौँ। कार्यक्रम जुम इनको पछिल्लो केही अङ्कदेखि हामीले नेपाली गीत सङ्गीतको स्वर्णभूमिको रूपमा रहेको दार्जिलिङका कलाकार र स्रष्टाहरूका जीवनगाथा, साङ्गीतिक योगदान र उनीहरूका अनुभवहरू समेटेर तयार पारेका विशेष अङ्कहरू प्रस्तुत गर्दै आइरहेका छौँ, सुरको साइनो खोज्दै दार्जिलिङको सिरिज अन्तर्गत। कार्यक्रम जुम इनको आजको अङ्कमा हामीसँग रहनुहुनेछ नेपाली सङ्गीत क्षेत्रका आदरणीय व्यक्तित्व वरिष्ठ सङ्गीतकार कर्म योञ्जन। दार्जिलिङमा जन्मेर उतैबाट नेपाली गीत सङ्गीतको क्षेत्रमा जीवन समर्पित गरेका कर्म योञ्जनले आर्थिक रूपमा कति कमाए र कति गुमाए त्यसको ठ्याक्कै लेखाजोखा सायद उनी आफैसँग पनि छैन होला। तर अहिले उमेरले 80को उकालो काटेपछि जिन्दगीको हिसाब किताब जोडिरहँदा उनी आफूले धेरै कमाएर थोरै गुमाएको निचोडमा पुगेका छन्। उनी आफ्नो कर्ममा गौरवान्वित छन्, किनभने उनले आफ्नै कर्मले नेपाली सङ्गीत क्षेत्रमा बेग्लै नाम र पहिचान कमाएका छन् कर्म योञ्जन। बुबा छेसाङ योञ्जन तथा आमा रानी माया मोक्तानका 6 सन्तानमध्येका जेठा छोरा हुन् कर्म योञ्जन। उनको जन्म सन् 1937 अक्टोबर 28मा दार्जिलिङमा भएको हो। प्राय केटाकेटीहरू कुनै पनि ठाउँमा धेरै बेर स्थिर रहँदैनन्, अझ भनौँ एउटै खेलौना समेत धेरै बेर खेल्दैनन्। तर कर्म भने अलि भिन्न स्वभावका थिए। उनी अलि स्थिर स्वभावका थिए। एकै ठाउँमा एउटै खेलौनासँग पनि घन्टौँ रमाउँथे उनी। साथै बाल्यकालदेखि नै जे काममा हात हाल्यो फत्ते गर्नै पर्ने उनको स्वभाव थियो।
एक धुने है, अनि कुनै कुरामा इन्ट्रेस्ट हो भने म्युजिकमै इन्ट्रेस्ट लाग्थ्यो। अरू त के भन्नु र अब है, स्वभाव त अरूलाई थाहा थियो होला म कस्तो थिएँ, मभन्दा ठुलाहरूलाई, जेठापाखुहरूलाई है। त्यति बेसी नबोल्ने म है। एउटा काम गरेपछि खेलेपछि खेले खेलेकै, केही म्युजिकहरू यसो बाजागाजाहरू टङ टङ टुङ टुङ बजाएपछि बजाएको बजाएकै सबै कुरो भुल्ने क्या।
उनका बुबा छेसाङ योञ्जन ब्रिटिस कम्पनीमा कार्यरत थिए। घरमा गीत सङ्गीतको कुनै माहौल थिएन, तर कर्म भने सानैदेखि गीत सङ्गीत भनेपछि हुरुक्कै हुन्थे। दार्जिलिङको टर्नबुल स्कुलमा पढ्ने कर्मको हरेक आइतबार साप्ताहिक स्कुल छुट्टी हुन्थ्यो। अन्य साथीभाइ गृहकार्य सकाएर खेल्नमा व्यस्त भइरहँदा उनी भने गाउँ नजिकै क्यासेट भएको घरमा धर्ना कसेर गीत सुन्न पुगिहाल्थे, किनभने आइतबारे छुट्टीको समयमा उक्त घरबेटीले सबै भेला गराएर क्यासेट बजाएर गीत सुनाउँथे। तर त्यति बेला आफ्नो रोजाइको गीतभन्दा पनि जे बज्छ त्यही गीत सुन्नु पर्थ्यो। कर्म त्यति बेला मित्रसेन थापा र रत्नदास प्रकाशका गीतहरूबाट बढी प्रभावित थिए।
उहाँले गीत बजाएर सुन्दा हामी भुइँमा बसेर, उहाँ एकजना हुनुहुन्थ्यो अलिक बुढै मान्छे है, उहाँ चाहिँ रेसमा घोडा चढ्ने, रेसमा घोडा चढ्ने जक्की भन्छ नि, जक्की हुनुहुन्थ्यो उहाँहरू। त्यति बेला जक्की भनेपछि एकदम पैसावाला मान्छेहरू, खानदानी। उहाँको घरमा ठुलो ग्रामोफोन थियो, रेकर्ड बजाउनुहुन्थ्यो। लु अब है बाबु हो, नानी हो, अब म अब तिमीहरूलाई गीत सुनाउँछु भन्थ्यो। त्यो रेकर्ड बजाउँथ्यो 70 स्पिड, 78 स्पिडको।
दिनहरू बिस्तारै बित्दै थिए। यसैबीच उनको ठुलो बुबा अर्थात् गोपाल योञ्जनका बुबाको निधन भयो। त्यतिबेला गोपाल मात्र 6 महिनाका थिए। ठुलो बुबाको निधन पश्चात गोपाल योञ्जनको सम्पूर्ण जिम्मेवारी कर्मका आमा बुबाले नै लिए। गोपालकी आमा र गोपाललाई कर्मका बुबाले आफ्नै घरमा आश्रय दिए।
अब मभन्दा 5-6 वर्ष सानो भनेपछि गोपाल सानै नै थियो नि, होइन? मभन्दा अलिक नानीमै ल्याएको, बालक हुँदै ल्याएको। अनि त्यस बेला त्यहाँदेखि चाहिँ हामी सँगै बस्नु थालेको। झन् मेरो आपा भनौँ न हाम्रो है, आपाले के अरे अब सँगै बस्नुपर्छ तिमीहरू उहाँ त्यो टी गार्डनमा तिमीहरू मात्रै बस्नुहुन्न भनेर गोपालको आमा र मेरो आमा पनि दिदीबहिनी, बाउ बाउ पनि दाजुभाइ हो। त्यसले गर्दा सँगै बसेको।
कर्म र गोपाल हुर्कदै गए। साइनोमा उनीहरू दाजुभाइ थिए, तर व्यवहारले भने दोस्तीको जस्तो थियो। दुवैजनालाई गीत सङ्गीत औधी मन पर्थ्यो। अलिकति समय मिल्यो कि गीत सङ्गीतमै लागिहाल्थे उनीहरू। तर मनमा प्रगाढ इच्छा हुँदा हुँदै पनि बजाउने वाद्यवादनको अभावमा उनीहरूले आफ्नो रहरलाई खुम्च्याएर राखेका थिए। भनिन्छ नि, जहाँ इच्छा त्यहाँ उपाय। एक दिन जसोतसो गरेर कर्मले भायोलिनको जोहो गरेरै छाडे। उता भाइ गोपाल खुब बाँसुरी प्रेमी थिए। उनी घर नजिकैको बारीको कान्लाबाट निङ्गालो बाँस काटेर त्यसबाट आफैले बाँसुरी बनाउन खप्पिस भइसकेका थिए।
त्यस्तो काठमा यसो डोरी लगाएर रैँ रैँ एउटा बो जस्तो क्या, घोडाको पुच्छरको धनु जस्तो बनाएर बो बनाएर आफैले बाँसको उयो बाँस काट्यो, सुकेको बाँस, त्यसलाई छेड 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 बनायो। अनि गोपालले पनि त्यसरी त्यहाँ मुरली बजाउने, बाँसुरी बजाउने उयो स्वाद मेट्थ्यो।
वास्तवमा कर्मको सङ्गीतप्रतिको झुकाव देखेर चिनजानकै एकजनाले उनलाई उपहार स्वरूप भायोलिन दिएका थिए। कर्मको भायोलिन र गोपालको बाँसुरी, दुई दाजुभाइ मिलेर घर नै सङ्गीतमय बनाउन थाले। गोपाल र कर्मको स्कुल फरक भए पनि गाउँघरतिर हुने साङ्गीतिक कार्यक्रमहरूमा दुवै दाजुभाइ मिलेर बजाउन पुगिहाल्थे। योञ्जन दाजुभाइको जोडी बिस्तारै दार्जिलिङ र आसपासका सङ्गीत प्रेमीहरूका बीच परिचित बन्दै गए। अब उनीहरूले अरू विभिन्न वाद्य यन्त्रहरू समेत बजाउन जान्ने भइसकेका थिए। दुवै दाजुभाइ अलिकति फुर्सद मिल्यो कि नयाँ सृजना गर्न लागिहाल्थे। एक दिन दुवै दाजुभाइ घरमै बसिरहेका थिए। सायद झरीको समय थियो। बाहिर झमझम पानी परिरहेको थियो। त्यसैले बाहिर निस्कन सक्ने अवस्था थिएन। त्यही समयको सदुपयोग गर्दै कर्मले गोपाललाई गीत लेख्न अराए। यता आफू पनि नयाँ धुन सृजना गर्नतिर जुटे। सानैदेखि लेखनमा समेत पोख्त गोपाललाई गीत लेख्न त्यति समस्या थिएन। गोपालले तुरुन्तै दाजुले तयार पारेको मेलोडीमा मिल्ने केही शब्द लाइन कोरेर दाजु कर्मलाई देखाए। कर्मलाई पनि भाइले लेखेको गीतका शब्द र भाव खुब मन पर्यो। यसरी ख्याल ख्यालमै एकै बसाइमा योञ्जन दाजुभाइले गीतको शब्द र सङ्गीत तयार पारे। त्यो गीत थियो साउन झरी फर्की फेरि झर्यो, माया लगाई निष्ठुरी फर्केन। यो गीतलाई पछि दार्जिलिङकै गायिका दिलमाया खातीको आवाजमा रेकर्ड गरियो।
गोपाल लेख्ने मुडमा बस्यो, म सङ्गीत गर्ने मुडमा बसेँ। त्यसो गर्दा होइन, अब गीत त जोडी नै बनाऊ हौ एउटा, यो गीत त प्रायः कम्प्लिट भयो है, ठिक छ। नोटेसन पनि त्यति बेला हामीले लेख्थ्यौँ, त्यो साउन फर्की नोटेसन लेख्यौँ। त्यहाँदेखि अर्को जोडी बनाऊ यो गीतको, दुईवटा बनाऊ।
अब पानी सिमसिम परिरहेको छ, बाहिर जाउँ भने कता जाउँ, खेल्नु जाउँ भने कता खेल्नु, घुम्नु जाउँ भने कता जाने, ल आज म्युजिकमै यो उयो गरौँ, म्युजिकै गरिरहौँ भनेर त्यहाँदेखि अर्को जोडी बनाउँ भनेर गोपालले लेख्न थाल्यो। लेख्दा एउटा कुनै यस्तै अलिक उसमा फोकमा आधारित भएको लेख्दै गयो, 4 लाइन लेखेर टक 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 लेख्दैछ, म बाजा खेलाउँदै थिएँ।
एकै बसाइमा पहिलो गीतको शब्द र सङ्गीत तयार भएपछि योञ्जन दाजुभाइ अझै हौसिए। बाहिर अझै पानी परिरहेकोले कतै निस्केर जान सक्ने अवस्था थिएन। त्यही मौका र हौसिएको जोसलाई दुवै दाजुभाइले अर्को गीत जन्माउन खर्च गरे। प्रतिफल स्वरूप त्यही एउटै बसाइमा अर्को कालजयी गीत जन्मियो, सम्झेर बुझेर दिहाल त्यो जोवन, आँखा लोभी मन पापी बुझ्दैन तिम्रो मन। यसरी पानी परेको समयको सदुपयोग गरेर सृजना भएको गीत उनीहरूले सन् 1959मा दार्जिलिङमा GDNS को आयोजनामा भएको गायन प्रतियोगितामा गायिका दिलमाया खातीको आवाजमा गाउन लगाए। उक्त गायन प्रतियोगितामा शरण रञ्जितको सङ्गम, जितेन्द्र बर्देवाको सावन तथा कर्म गोपालको कर्म गोपाल गरी तीन समूहबीच ठूलो प्रतिस्पर्धा भयो। त्यति बेलाका अग्रज सङ्गीत हस्तीहरू दलसिंह गहतराज, हिरा सिंह, मानदोज गुरुङ निर्णायक टोलीमा थिए। अन्ततः प्रतियोगिताका तीनै विधामा कर्म गोपालको समूहले प्रथम पुरस्कार पायो। अर्थात् उत्कृष्ट शब्दमा गोपाल योञ्जन, उत्कृष्ट सङ्गीतमा कर्म योञ्जन र उत्कृष्ट गायनमा दिलमाया खातीले प्रथम पुरस्कार जिते।
भव्य सङ्गीत प्रतियोगिता हुन्थ्यो त्यति बेला। मान्छेहरू अब सानो हल थियो GDNS हल, भित्र नअटेर बाहिरतिर पनि माइक लगाइदिन्थ्यो है, अनि बाहिर बसेर पनि सुन्थ्यो। त्यति बेला त सबैको थियो, जितेन्द्र बर्देवाको ग्रुप पनि, शरण रञ्जितको ग्रुप पनि, हाम्रो गोपाल र म कला मन्दिरबाट थियौँ। र पछि रिजल्ट सुनाउँदाखेरि त्यो साउन फर्की फेरि झरेमा एकदम प्रथम पुरस्कार गोपाल योञ्जन भनेर भन्यो शब्दकारमा, सङ्गीतकारमा प्रथम पुरस्कार कर्म योञ्जन भनेर प्रथम गायिका दिलमाया खाती, उसले फर्स्ट प्राइज पाएको त्यति बेला।
त्यतिन्जेलसम्म दार्जिलिङभरि कर्म गोपालको जोडीले निकै ख्याति कमाइसकेको थियो। त्यसरी बढेको ख्यातिसँगै उनीहरूका सपनाले पनि ठूलो आकार ग्रहण गर्दै गयो। उनीहरूको एउटै ठूलो सपना थियो, गीत रेकर्ड गर्ने। उनीहरूका त्यो सपना पनि लगभग 6 वर्षपछि पूरा भयो। गायिका दिलमाया खातीसहित कलकत्ताको HMV studio पुगेका कर्म योञ्जनले एकै पटक चारवटा गीत रेकर्ड गराए। ती गीतहरू थिए साउन फर्की फेरि झर्यो, सम्झेर बुझेर दिहाल त्यो जोवन, तिम्रो जस्तो मुटु र नआऊ म कहाँ। कर्म योञ्जनलाई धेरैले भनिरहे र आफूलाई पनि लागिरहेको एउटै कुरा हो, काठमाडौँमै बसेर अझ साङ्गीतिक कर्म गरिरहेको भए यो भन्दा बढी उपलब्धि हुन्थ्यो कि। उनले प्रयत्न नगरेका पनि होइनन्। केही समय उनी नेपालमा आएर बसे, केही साङ्गीतिक सृजना पनि गरे, धेरैको प्रशंसा, वाहवाही र स्याबासी पनि पाए, तर राज्य दृष्टिमा भने प्रवासी नै ठहरिए। यो कुराले स्वाभिमानी कर्मको हृदयमा यस्तो ठेस पुग्यो कि उनले त्यस यता दार्जिलिङ छोड्ने कल्पनासम्म गरेनन्। तर नेपाल र नेपालीप्रतिको अगाध माया र मोहलाई भने उनले कहिल्यै घट्न दिएनन्। त्यही माया दर्शाउन उनले सन् 1962मा रेडियो नेपालमा पहिलो पटक अगमसिंह गिरीको शब्द, आफ्नै सङ्गीत र स्वरमा गीत रेकर्ड गराए, मेचीको वारी बसेर हामीले माया गरेकै छौँ। योञ्जन दाजुभाइ मिलेर कलकत्तासम्म पुगेर गीत त रेकर्ड गराए, तर त्यति बेलाको समयमा ग्रामोफोन बजाउने यन्त्र भएका घर अत्यन्त थोरै मात्र हुन्थे। दार्जिलिङका कलाकारहरूको आवाज गुन्जिने खरसाङ रेडियो पनि स्थापना भइसकेको थिएन।
तर उनीहरूका गीत काठमाडौँमा रहेको रेडियो नेपालसम्म आइपुगिसकेको थियो। रेडियो नेपालबाट उनका गीतहरू बज्न थालेपछि दार्जिलिङमा कर्मकै गीत सुन्नका लागि रेडियो किन्ने लहर नै चल्यो। रेडियो नेपालमा गीत बज्न थालेको केही समयमा नै कर्म योञ्जन नेपाली श्रोतामाझ परिचित हुनुका साथै उनको संगीत सिर्जनाको चर्चा परिचर्चा हुन थाल्यो।
अहिले जस्तो त्यो रेकर्ड प्लेयरहरू के के त्यस्तो त देखेको पनि थिएन मान्छेहरूले, होइन। अन्त त्यो यो काँटी लगायो, यत्रो चुच्चो काँटी हुन्थ्यो, अन्त त्यो लगायो, अन्त यसो राख्यो, ग्रामोफोनमा बज्थ्यो त्यसरी। र रेडियो नेपालले चाहिँ खुब बजायो।
त्यति बेलाको समयमा दार्जिलिङमा नाटक देखाउने प्रचलन थियो। सन् 1972मा मञ्चन भएको लेखक मनबहादुर मुखियाको अनि देउराली रुन्छ नाटकका संगीतकारमा कर्म छानिए। कर्मले नाटकका हरेक गीतलाई जीवन्त बनाउन कुनै कसर बाँकी राखेनन्। नाटकभित्रका हे फूल चुडेर लाने हो, यहाँ माली रोएको देख्यो के, देउरालीका ठिटी हो नक्कल पार्नु पर्दैन लगायतका गीतहरू खुब रुचाइए। कर्मको सङ्गीतकै कारण नाटकको लोकप्रियता यति बढ्यो कि नेपालमा आएर नाटक मञ्चन गर्न तत्कालीन राजा वीरेन्द्र शाह आफैले निम्तो पठाए। राजा वीरेन्द्रको निम्तोमा काठमाडौँ आएका अनि देउराली रुन्छ टोलीले प्रज्ञा प्रतिष्ठानमा उक्त नाटक मञ्चन गरे। नाटक हेर्न स्वयं राजा वीरेन्द्र सपरिवार उपस्थित भएका थिए। नाटक हेरिसकेपछि राजा वीरेन्द्रले नाटकका लागि सृजना गरेको सङ्गीतको प्रशंसा गरेको पल संगीतकार कर्म आज पनि सम्झन्छन्। थुप्रै पटकको नाटक मञ्चनपछि संगीतकार कर्मले सन् 1972मा नाटकमा समावेश केही गीतहरू रेकर्ड गराए। ती गीतहरूले नेपाली सङ्गीत क्षेत्रमा संगीतकारका रूपमा कर्म योञ्जनले बेग्लै पहिचान बनाए। त्यसपछि उनी अझ हौसिए, सङ्गीत सृजनामा तल्लीन हुँदै गए। त्यसबीचमा उनले सङ्गीतबद्ध गरेका मनबहादुर मुखियाको शब्द र कुमार सुब्बाको स्वर रहेको हे फूल चुडेर लाने हो, कवि मञ्जुलको शब्द र कुमार सुब्बाको स्वर रहेको मेरो सानो मुरलीमा मेरो देश नअट्ला, मनबहादुर मुखियाको शब्द र कुमार सुब्बाको स्वर रहेको सारङ्गीको तारले मेरो मनको गीत गाउँछ, नोर्देन रुम्बाको शब्द र अरुणा लामाको स्वरमा रहेको फूललाई सोधे कहाँ गयो कता गयो भवरा, नारायण गोपालको स्वर रहेको चिनारी हाम्रो धेरै पुरानो भएझैँ लाग्छ जस्ता कालजयी गीतहरूको जन्म भयो, जुन गीतहरू आज पनि सदाबहार बनेर रहेका छन्। भाइ गोपाल योञ्जनसँग दाजु कर्म योञ्जनको साङ्गीतिक सहकार्य र सहकर्म राम्रोसँग अघि बढ्दै थियो। तर एक दिन कर्म शिक्षण तालिमका लागि कालिम्पोङ गए। उनी तालिममा यति व्यस्त भए कि आज आज भोलि भोलि भन्दा भन्दै 1.5 वर्ष बितिसकेछ। समयले फड्को मारेसँगै कर्म दार्जिलिङ त फर्किए, तर दार्जिलिङको माहौल नै फेरिसकेको थियो। बाल्यकालदेखिको साथी जस्तै भाइ गोपालले पनि अर्कै साथी पाइसकेका थिए, नगेन्द्र थापा। दाजु कर्म कालिम्पोङ गएकै बेला नगेन्द्र थापासँगको घनिष्ठ मित्रताको डोरीमा बाँधिएर काठमाडौँ आएका गोपाल काठमाडौँमै व्यस्त रहन थालिसकेका थिए।
नगेन्द्र थापा आएको थियो दार्जिलिङमा पढ्नुलाई, दार्जिलिङ गभर्मेन्ट कलेजमा। अनि गोपाल पनि त्यही गभर्मेन्ट कलेजमा पढ्थ्यो। नगेन्द्र थापा गोपालको अब दुईजना सल्लाह भयो होला, जाउँ नेपालतिरै भन्यो होला। नगेन्द्र थापाले गएछ, म घर आउँदा त गोपाल त नगेन्द्र थापाले काठमाडौँ लिएर गएछ। मलाई बडा एकदम नराम्रो लाग्यो, अब गोपाल छुट्टिएर गयो है।
गोपालको काठमाडौँको बसाइले कर्मले भाइको साथ भन्दा पनि सङ्गीतको सारथीको साथ छुट्यो। हुन त त्यति बेला सबै कलाकारको अन्तिम गन्तव्यको रूपमा रहेको काठमाडौँमा आउनु कर्मको लागि कुनै ठूलो कुरो थिएन। त्यसमाथि भाइ गोपाल पनि काठमाडौँको माहौलमा भिजिसकेका थिए। तर कर्मले आफ्नो करियर भन्दा पनि वृद्ध आमाप्रतिको आफ्नो जिम्मेवारी सम्हाल्ने निर्णय गरे। बुबाको निधन पश्चात एक्ली बनेकी आमालाई चटक्कै छोडेर जान उनको मनले मानेन। त्यसमाथि स्कुलको जागिर भएकोले कर्मले दार्जिलिङ नछोड्ने निर्णय गरे।
मेरो काम कुरोहरू नोकरी पनि थियो, एउटा टिचर कामको नोकरी है। अन्त बुढी आमा थियो, आपा त पहिल्यै बितिसक्नु भएको थियो, आपा हुनुहुन्थ्यो है, ए आपा बितिसक्नु भएको थियो, आमा हुन्थ्यो। आमालाई रुँगेर बस्ने त थिएन नि त कोही, अन्त म त बस्नै पर्ने भयो जेठा छोरा भएर। दिदीबहिनीहरू सबै काठमाडौँतिर लागिसकेका थिए।
भाइ गोपालसँगको साथ छुटेपछि कर्मको साङ्गीतिक सक्रियता स्वाभाविक रूपमा शिथिल बन्दै गयो। पहिले लहे लहैमा समेत सङ्गीत सृजना गर्थे, अब त उनी पक्का एमेच्योर सङ्गीतकार खुम्चिँदै गए। कहिलेकाहीँ त कर्मलाई पनि लाग्छ, भाइ गोपाल जस्तै काठमाडौँ आएर बसेको भए सङ्गीत क्षेत्रमा अझ धेरै गर्न सकिन्थ्यो र योभन्दा नाम र पदवी पाउन सक्थे। तर कर्मसँगै भाग्यमा पनि विश्वास गर्ने कर्मलाई राम्ररी थाहा छ, समय र भाग्यको अगाडि कसैको केही लाग्दैन। त्यसैले त आज पनि दार्जिलिङ नछोडेकोमा उनलाई कुनै अफसोस छैन। भाइ गोपालले पाएको सफलता र लोकको प्यारमा उनी पनि उत्तिकै खुसी छन्।
है, म पनि गएको भए म पनि धेरै कुछ गर्नु सक्ने थिएँ। दार्जिलिङमा त के गर्नु सकिन्छ दार्जिलिङमा बसेर? खालि दार्जिलिङको मान्छेले यति भन्थ्यो कि कर्म दाजुले चाहिँ हाम्रो भाइ बहिनीहरूले कर्म दाजुले चाहिँ दार्जिलिङ छोड्नु मानेन भन्ने क्या दार्जिलिङ मान्छेहरूले। अहिलेसम्म पनि कर्म दाजुले चाहिँ दार्जिलिङलाई नै माया गरेर बसेको छ भन्ने, त्यसमा चाहिँ मलाई पनि अलिकति चित्त बुझ्छ क्या।
भाइ गोपालसँगको सहकर्म छुटे पनि कर्मले सङ्गीत कर्मलाई कहिल्यै पूर्ण विराम लगाउने सोचसम्म बनाएनन्। दार्जिलिङमै बसेर पनि उनले सङ्गीत यात्रालाई आफ्नै गतिमा अगाडि बढाइरहे र त 6 दशक लामो साङ्गीतिक यात्रामा उनले लगभग 400 गीतमा सङ्गीतबद्ध गर्न भ्याए। उनले दिएको योगदानको उचित सम्मान स्वरूप उनी वीरेन्द्र राज्य अभिषेक सम्मान तथा पुरस्कार, अगमसिंह पुरस्कार, मित्रसेन पुरस्कार लगायतका प्रतिष्ठित पुरस्कार तथा मान सम्मान पदवीबाट सम्मानित भइसकेका छन्। कर्मलाई सङ्गीत क्षेत्रमा पाइला चाल्न आफ्नै भाइ अर्थात् काकाका छोरा गोपाल योञ्जनको साथको ठूलो भूमिका छ। त्यसैले त भाइ गोपाल योञ्जन दार्जिलिङ छोडेर काठमाडौँ बस्न आएपछि कर्मले दिक्क लागेर सङ्गीत क्षेत्र नै छोड्ने मनस्थितिसम्म बनाइसकेका थिए। तर जसै उनको जीवनमा जीवनसाथीका रूपमा चम्पा पाख्रिनको प्रवेश भयो, उनको सङ्गीत कर्मले पुनः अर्को सुवास पायो, जसले नेपाली सङ्गीत क्षेत्रमा कर्म योञ्जनलाई अझै आदरणीय बनाइदियो। कर्म र दार्जिलिङकी चम्पा पाख्रिनको पहिलो भेट कार्यक्रमकै सिलसिलामा भएको थियो। त्यो भेट जुराइदिएको थियो मेहेन्दो गीति नाटकले। उक्त गीति नाटकमा कर्मको सङ्गीत थियो भने चम्पा गायिका थिइन्। त्यति बेलासम्म कर्म सुप्रसिद्ध सङ्गीतकारको रूपमा चर्चित बनिसकेका थिए। एउटै क्षेत्रमा भएकोले त्यसपछि पनि कर्म र चम्पाको भेट भइरहन्थ्यो। बारम्बारको भेटपछि रूप र स्वर दुवै राम्रो भएकी चम्पाको व्यवहार पनि मन पर्दै गयो कर्मलाई। एक दिन आँट गरेरै आफ्नो मनको कुरा सुनाए कर्मले चम्पालाई।
आकर्षित त अब के कुराले भनौँ, उसको गायन पनि राम्रो थियो, राम्रो गीत गाउँथ्यो है, रूप पनि राम्रो, अनि त्यसले गर्दा म आकर्षित भएँ है। तर त्यो आफ्नो आफ्नो एउटा उयो हो होइन, लेखेको लेखला भावी मेटलको भनेको जस्तै भयो त्यस्तै।
स्कुले जीवनदेखि नै कर्मका बारेमा धेरै चर्चा सुनेकी चम्पा कर्मलाई खुब सम्मान गर्थिन्। तर यस्तो हस्तीसँग विवाहको बारेमा भने उनले सपनामा समेत चिताएकी थिएनन्। त्यसैले उनले हुन्छ र हुन्न केही जवाफ दिन सकिनन्। पछि कर्मको घरबाट नै तामाङ संस्कृति र संस्कार अनुसार सगुनपोङ राखेर माग्न आएपछि भने चम्पाले राजी नभएर धरै पाइनन्।
मलाई देखेर मन पराउनु भयो होला, म त मानेको थिइनँ है, त्यति बेला मेरो बिहा गर्ने उमेर पनि थिएन है। उहाँहरूले एकदमै अब एक किसिमले जबरजस्ती नै गर्नुभयो है। अनि म त धेरै मानेकै थिइनँ, म कलेज बिताइसकेर मात्रै, मैले त सोचेको छैन अहिले बिहा गर्ने भनेर। त्यस्तो गर्दाखेरि पनि मान्नु भएन र अनि पछिबाट सेकेन्ड इयरमा पढ्दै थियौँ त्यति बेला। अनि फेरि आमाहरू, सायद उहाँहरूको आमाहरूले पनि देख्नु भएछ होइन, अनि जात पनि मिल्ने सबै कुरा मिल्ने भनेर मङ्नी गर्नै आउनुभयो। अब नसक्दा नसक्दै पनि है, नमान्दा नमान्दै पनि कसो कसो भएर उहाँसित उयो भयो।
कर्म जस्तो सुप्रसिद्ध सङ्गीतकारको लागि छोरीको कुरा आउँदा चम्पाका आमा बुवा उसै पनि खुसी थिए। त्यसमाथि छोरीको पनि स्वीकारोक्ति थियो। अनि के चाहियो, सन् 1970 अक्टोबर 4 मा कर्म योञ्जन र चम्पा पाख्रिन वैवाहिक बन्धनमा बाँधिए। वैवाहिक बन्धनमा बाँधिएको 48औं वसन्त पार गरिरहँदा योञ्जन दम्पतिका दुई सन्तान छन्, जेठी छोरी वन्दना योञ्जन र कान्छी छोरी विपासना योञ्जन। दुवै सन्तानको घरजम भइसकेको छ। 6 दशकभन्दा लामो साङ्गीतिक यात्रामा धेरैले कर्मसँग साङ्गीतिक सहकार्य गरिसकेका छन्। त्यसमध्येका एक हुन् दार्जिलिङकै सङ्गीतकार मणिकमल छेत्री। त्यति ठूलो र नामी सङ्गीतकार भएर पनि कर्म योञ्जनको निकै सरल स्वभाव र व्यक्तित्वबाट मणिकमल निकै प्रभावित छन्। गीतको शब्द अनुसारको सङ्गीत सृजना गर्नु र सङ्गीतको लय वा सुर अनुसारको स्वर छान्न सक्नु कर्मको साङ्गीतिक खुबी रहेको उनी बताउँछन्। तर कर्मको साङ्गीतिक क्षमता र योगदान अनुसार दार्जिलिङमा उनले उचित प्लेटफर्म नपाएकोमा मणिकमललाई थकथकी लागिरहन्छ।
हामी नेपाली कलाकारहरू चाहिँ जहीँ रहे पनि जबसम्म नेपालमा ठोकिँदैन, नेपालसँग लिङ्क हुँदैन, तबसम्म प्रचार प्रसारमा आउँदै आउँदैन। जुन मिडियाले नेपालबाट जति प्रचार प्रसार हुन्छ त्यतिको प्रचार प्रसार यहाँ कहीँ पनि छैन यता। त्यो कारणले गर्दाखेरि कर्म दाजु पनि नेपाल पस्नु भएको भएदेखि यतिखेर ठुलो हाइट लिएर माथि पुगेको हुनुहुन्थ्यो।
त्यस्तै अर्का गायक तथा सङ्गीतकार दुर्गा खरेलको नजरमा कर्म योञ्जन दार्जिलिङको मेलोडी किङ हुन्, किनभने कर्मका गीतहरू उनको व्यक्तित्व जस्तै सरल रहने हुनाले ती गीतहरूले सिधै श्रोता दर्शकको मन छुने खरेल बताउँछन्।
कर्म योञ्जनलाई म दार्जिलिङको मेलोडी किङ भन्छु। उहाँले बनाउनु भएको जति पनि गीत छ त्यसमा सुन्दरता र एउटा अति सुन्दर सुमधुर एउटा जुनलाई कानलाई कर्णप्रिय हुने गीत कर्म योञ्जनले बनाउनु भएको छ। उहाँको जम्मै गीतहरू सुन्दाखेरि के लाग्छ भने त्यो सिधै कानबाट सिधै मुटुमै पस्छ। अनि उहाँको काम गर्ने तरिका पनि एकदम सरल, अनि उहाँले गीतहरू अब त्यस्ता त्यस्ता राम्रा राम्रा गीतहरू बनाउनु भयो।
उमेरले 80 वर्ष नागिसके पनि कर्म योञ्जन आजसम्म पनि नेपाली सङ्गीत कर्ममै रमाइरहेका छन्। उमेरसँगै सङ्गीत सृजनामा स्वाभाविक कमी आए पनि सङ्गीत क्षेत्रबाट उनी कहिल्यै अघाएनन्। त्यसैले त नेपाल र भारतमा विभिन्न क्षेत्रमा भइरहने साङ्गीतिक कार्यक्रम वा जमघटलाई उनी सकभर छुटाउँदैनन्। नेपाली सङ्गीतप्रतिको उनको प्रेम र विश्वास बुझाउन योभन्दा बढी अरू के उदाहरण चाहिन्छ र? कार्यक्रम जुम इनमा आज हामीले वरिष्ठ सङ्गीतकार कर्म योञ्जनको भारतको दार्जिलिङमा अवस्थित उनकै निवाससम्म पुगेर तयार पारेको यो विशेष सामग्री प्रस्तुत गर्यौं। आगामी केही अङ्कहरूमा पनि दार्जिलिङका अरू साङ्गीतिक हस्तीहरूका जीवनी र उनीहरूका अनुभवहरू यसरी नै समेट्दै जानेछौँ। सुरको साइनो खोज्दै दार्जिलिङको सिरिज अन्तर्गत। आजका लागि भने कार्यक्रम जुम इनबाट म बिना श्रेष्ठ बिदा हुन्छु। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।